कुरा चाहिँ हाम्रो सभापतिले भनिसक्नु भएको छ। र सायद हामी आज झन्डै 40 दिन भयो हामी सायद यति नरमाइलो कहिले पनि लागेको थिएन। धेरै कुरा बोल्दिनँ, भोट दिनु होला।
गुल्मी जिल्ला क्षेत्र नम्बर 2 का प्रतिनिधिहरू ध्यान दिएर सुन्नुहोस्। र तपाईँले पहिला पनि भोट माग्दै यसरी आउनुभएको थियो भोट माग्न पनि, र जितिसकेपछि आउनु भएन, त्यतिखेर भ्याउनु भएन, के के भन्नुहुन्थ्यो क्षेत्र नम्बर 2 का गोकर्ण विष्टज्यूले। अहिले चाहिँ मजाले भ्याउनु भएको छ, आउनुभएको छ, मजाले चुनावमा हिँड्नु भएको छ। विकास गरेर जानुभएको थियो, विकास गरेरै आउनुभएको छ। हात जोड्न तपाईँहरूलाई आउँछ, पछि हात जोडेको फर्काउनु पनि हुन्न। जब तिमीहरू चुनाव जित्छौ र यहाँबाट जान्छौ, गएपछि जब पहिले जसरी हात जोड्दै भोट माग्दै खुट्टा ढोक्दै आयो नि, त्यसै गरी चुनाव जितेपछि तिमीहरू आउँछौ, ठाउँलाई पनि हेर्दैन तिमीहरू। अहिले देखेछ न बाटो न घाटो न केही, न विकास न केही न केही, पाइन तुलका हात जोडे हन्, भोट मागे हन्, रोछन् कराछन्, कहाँ हुनलाई फर्काउनु। खास यो चुनाव हुने नै होइन, हुन पनि पर्दैन। जनतालाई भेडा मात्रै बनाउने नेताहरूले। अहिले पहिले गएको चुनावमा गोकर्ण विष्ट जित्नुभयो, उहाँ कुनै जितेपछि एकपल्ट गाउँमा आउनु भएन। अहिले हेर्नु हात
जित्छन् कि सागर ढकालले?
निर्वाचन यसले जित्छ भनेर पब्लिक मान्छेले यत्तिकै सोझै फल्नाले जित्छ भनेर भनिदिने कुरा त भएन।
जोड्दै जोड्दै गाउँ गाउँमा प्रचारमा आउनुहुन्छ। जबकि अब चुनाव भ्याएपछि उहाँको
गुल्मीमा जे होस् उहाँहरूले आफ्नो आफ्नो हिसाबले प्रचार प्रसार गरिरहनु भएको छ।
होइन, दुइटै प्रभावशाली हुनुहुन्छ।
आउन भ्याउनु भएन अरे, अहिले चाहिँ आउनु भ्याउनु भएको छ।
दुई।
उहाँले चाहिँ फुल्ली टाइम पाउनुभएको छ, आउनुभएको छ। अब गाउँठाउँको बाटो नि हेर्नु होला कति राम्रो बनाउनु भएको रहेछ, हेर्नुभएको छ उहाँले, राम्रो बनाउनु भएको छ। अब राम्रो जनताहरूले लिन्छन् भोट। र यो चुनाव सकेसम्म हुन दिने होइन, हुने पनि होइन। यो देश भनेको यिनी नेताहरूले बनाएको देश होइन, यो देश भनेको राजाको देश हो।
शराबले डिङ्ग बनायो।
राजाले बनाइदिएर अब हामी सम्पूर्ण जनताहरू एकदम खुसीले बसेको देश हो।
ज्यान त झन्डै खाएका थिए। 10 मिनट मात्रै ढिला भएको भए म आज तपाईँहरूका बिचमा हुने थिइनँ।
अब प्रत्येक एकतिर चाइना छ भने एकतिर इन्डिया छ।
सायद जनताको सेवा गर्ने यात्रा हाम्रो रोक्यो।
प्रत्येक एकतिर इन्डियाले सिमाना मिची मिची नेपाल भइसक्यो
हामी अझ अगाडि बढ्छौँ, जे सक्छौँ जनताको सेवा गर्छौँ, देशको सेवा गर्छौँ।
र दुवै शक्तिशाली देशको बिचमा एउटा नेपाल छ, त्यो पनि नेताले भइसके।
यही हो हाम्रो काम, हाम्रो जिन्दगी नै यही हो।
खोला नाला बेचे,
यसकै लागि हामी जन्मिया हौँ।
कोशी महाकाली सबै बेचिसके, सबै भ्याए यिनीहरूले। यिनीहरूलाई पनि विश्वास गरेर अब भोट दिने, यिनीहरूलाई पनि फेरि चुनावमा उठेर फेरि यिनीहरूको अगाडि हामी भेडा बन्न पर्ने। अब त्यस्तो हुन्न। अब यो देशमा राजा आउनै पर्छ र यो देश अगाडि बढ्नुपर्छ। प्रत्येक राजाले। हेलो हेलो सबैजनालाई नमस्ते नमस्ते। अहिले विभिन्न ठाउँमा चुनावको माहौल एकदमै तातिरहेको छ देशभरि, र देशभरि चुनावको माहौल तातिँदा सबैजनाले एमाले, काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी र रासपा घन्टी अहिले हात जोड्दै सबै नेताहरूले हात जोड्दै खुट्टा ढोक्दै भोट दिनुहोस् भन्दै प्रत्येक प्रत्येक घर दैलो कार्य।